नमस्कार। तपाई हाम्रो कविता कथा सुनाउँछु एउटा। शीर्षक छ भाषणेको कथा। यो तपाईहरु कोही दोलखाबाट हुनुहुन्छ भने दोलखाको परिवेशमा आधारित छ, धेरै ठाउँहरू त्यहीँका नामका छन्। भाषणेको कथा। अखबारमा बुझ्दै गर्दा देश या पिउँदै गर्दा चिया कुनै चिया पसलमा वा कुर्दै गर्दा गाडी कुनै भिड बस स्ट्यान्डमा कहिल्यै देख्नु भएको छ भाषणेलाई? भन्नुहोस्, कहिल्यै देख्नु भएको छ भाषणेलाई? खैर छोड्नुहोस्। घरती बाजेको जस्तो खुम्चिएको निधार, साइला भोटेका जस्ता कमजोर कमजोर आँखाहरू, ढुकुरे दमैको जस्तो फिटिक्कै नसुन्ने एक जोडी कान र कान्छा पण्डितको जस्तै चुच्चो नाक देख्नुभयो भने कतै पक्कै चिन्नुहुनेछ तपाईँहरूले। भाषणेको मुहार ठ्याक्कै देश जस्तै छ। बिहानै सातो बाटो चोक आइपुग्छ भाषणे। प्रतीक्षालय छेउमा बसेर आउने जानेहरूलाई सुनाउँछ गाउँहरूको वेदना। साँझैसम्म सरापी बस्छ गाडी चढेर आएका सहरका धुलोहरूलाई। कति मन पराउँदैन भाषणे। वर्ष दिनमा गाउँ छिरेर प्रवासी सिफारिस लिएर जाने ठिटाठिटीहरू। चोकमा उभिएर भाषणे कुम्भकर्णहरू भनी गाली गर्छ कानमा ठेडी र आँखामा पट्टी बाँधेर हिँडाइरहेका हामीहरूलाई। भाषणे चोकमा उभिएर कुम्भकर्णहरू भनी गाली गर्छ कानमा ठेडी कोची आँखामा पट्टी बाँधेर निदाइरहेका हामीहरूलाई। आश्चर्य नमान्नुहोस् मित्रहरू, हामी जस्तै घोषणापत्र सिरानी हालेर वर्षौंसम्म निस्लोट निस्लोट निदाएकै हो भाषणे। निन्द्रा त तब तोडियो जब बाटो बनाउँछु भनेर हिँडेका नेताहरू हेलिकप्टरमा गाउँ फर्किए। त्यही हेलिकप्टरले छानो उडाएपछि उसको रक्सी पिउन थालेको भाषणले। सुन्दै नसुनी कसैको कथा, बुझ्दै नबुझी कसैको व्यथा, बेफाकमा कसैलाई जडाया भन्न पाइन्छ? भाषणले उमेरको गाढा मसीले लेखेको छ गाउँहरूको आँसुको महाकाव्य, लेखेको छ छोरोल्पाको आत्मकथा, गौरी शङ्करको दुखी गीत। उसैले लेखिदिएको इतिहास पढेर तिम्रो गाडीको नम्बर प्लेट सेतो भएको कमरेड, उसैले लेखिदिएको इतिहास पढेर तिम्रो गाडीको नम्बर प्लेट सेतो भएको, तिमी किन उसैलाई पागल भन्छौ? सुन्दै नसुनी कसैको कथा, बुझ्दै नबुझी कसैको व्यथा, उसै कसैलाई पागल भन्न पाइन्छ? पाठशाला हिँड्दै गरेका नानीहरूलाई सिकाउँछु भन्छ भाषणे निस्वार्थ राजनीति, सफेद वादहरू। पाठशाला हिँड्दै गरेका नानीहरूलाई सिकाउँछु भन्छ भाषणे निस्वार्थ राजनीति, सफेद वादहरू। सुनौलो भविष्य देखाउँछ भाषणे। हो, सुनौलो भविष्य देखाउँछ भाषणे। र त डर लाग्छ नि समयसँग। साँझैसम्म कराई बसेको भाषणे भोलि बिहान देखिएन भने यो चोकमा सदरमुकामले सुन्दिन भन्यो भने गाउँहरूको गीत, वा अरू कसैले कहिल्यै गरेन भने देशको भार एक्लै बोक्ने आँट अचानक हरायो भने भाषणे। यति कामना गर्छु कि नलेखिदियोस् कुनै पत्रिकाले उसलाई शहीद बनाइएको समाचार। अरे यार, सुन्दै नसुनी कसैको कथा, बुझ्दै नबुझी कसैको व्यथा, बेफाकमा कसैलाई शहीद भन्न पाइन्छ? धन्यवाद।
Study in Australia, highly reputed colleges with affordable fees, surrounded by highly profiled agents with 10 years of experience. Our services: IELTS preparation, financial documents, visa processing, airport pickup and drop, accommodation, because we know how hectic it is and no hidden fees. For more details, Smart Study, Devkota Sadak, Mid Baneshwar, Kathmandu, Nepal. Contact number 014105506 9803505094.